हजुर, जय परिवर्तन सबैजनालाई है। आजदेखि हाम्रो सुकर्म निवास 3 सुरु हुन गइरहेको छ। जसरी है हाम्रो दादाले भन्नुभयो होइन, 1984मा बनिएको यो घर है, उहाँहरूले जब मिडियाकर्मी हाम्रा दाजु दादाहरूले सबैजनाले भिडियो हालिदिनु भयो तब हामीले देख्यौँ होइन कि घरको अवस्था कस्तो छ, एकदमै जीर्ण अवस्थामा रहेको घरको अवस्था त्यस्तो थियो भनेर चाहिँ हामी लंगभिउ परिवर्तन मुभमेन्टको टिम अनि लंगभिउ दुधे हाउस मिस्त्री एसोसिएसनका हाम्रा प्यारा अङ्कलहरू सम्पूर्ण टिमै निरीक्षण गर्नु पहिला आयो कि के कसो छ सत्यता बुझ्नको निम्ति ग्राउन्ड लेभलमा। र एकदमै घरको अवस्था जीर्ण है। र यहाँनिर जो मंगल दाजु हुनुहुन्छ है, उहाँ खुदै एकजना डिसेबल हुनुहुन्छ र उहाँको सानो सानो 3जना नानी घरको अवस्था देखेर चाहिँ हामीले कम्मर कसिसकेका छौँ। र आजदेखि है एकदमै युद्ध स्तरमा सुकर्म निवास 3 को कार्य पनि चलिरहेको छ।
र यस महान कार्यमा एउटा मिस्त्री एसोसिएसन पनि हजुरहरूसँग जोडिनु भएको छ है, उहाँहरूको बारेमा अलिकति जानकारी गराइदिनुहोस्।
लंगभिउ दुधे हाउस मिस्त्री एसोसिएसनका अङ्कलहरू चाहिँ है, जति पनि हाम्रा अङ्कलहरू हुनुहुन्छ होइन, उहाँहरू सबैजना मिस्त्रीहरू नै हुनुहुन्छ। अङ्कलहरूले पनि घरहरू कामहरू गर्नुहुन्छ, घरहरू बनाउने यताउति सबै काम। र उहाँहरू चाहिँ हामीसँग 2023देखिको नै जोडिनु भएको। सुकर्म निवास 1, सुकर्म निवास 2 र अहिले सुकर्म निवास 3 बनाउनुसम्म अङ्कलहरू हामीसँग हुनुहुन्छ। र अङ्कलहरूले चाहिँ एकदमै निःशुल्क फ्री अफ कस्ट है बनाइदिनु हुनेछ घरहरू हामीलाई होइन, जहिले पनि मिलेर। र अहिलेको जमानामा हेर्नुहोस्, जहाँनिर चाहिँ मिस्त्री चार्ज 500, 600, 700सम्म हाजिरा पुगिसकेको छ, त्यहाँनिर चाहिँ अङ्कलहरूले चाहिँ एकदमै मानवतालाई झल्काउँदै है ह्युम्यानिटी चाहिँ के हो है, धर्म भनेको चाहिँ एक्ज्याक्टली के हो र धर्म नै कर्म हो है भन्ने कुरालाई चाहिँ उहाँले झल्काउँदै आज यसरी उहाँहरूले हामी सँगसँगै है काम गरिदिनु भइरहेको छ। र एकदमै हामी त उहाँहरूमाथि है आभार पनि प्रकट गरिरहेका छौँ।
र मंगल उराँवको घर त हजुरले निर्माण गर्नु त तयारी त भइरहनु भएको छ, पक्कै पनि यसमा अलि अर्थको पनि आवश्यकता पर्छ, साथै अनि सहयोगको धेरै नै हजुरहरूलाई आवश्यकता पर्छ। के कस्तो पाराले हजुरले यसलाई म्यानेज गरिरहनु भएको छ?
डेफिनेटली हेर्नुहोस्, भन्छ नि है, हामीले त सेवा त गरिरहेका छौँ, तर इँटा बलुवा सिमेन्टदेखिको लागि जे जे चाहिन्छ सानोभन्दा सानो चिजको लागि पनि डेफिनेटली पैसा नै चाहिन्छ होइन। र हामी चाहिँ अहिले फिलहाल चाहिँ हामीले आफै नै है कार्य सुरु गरिरहेका छौँ र आशा छ आउँदो दिनमा हाम्रा भ्युवर्सहरू जति पनि हुनुहुन्छ है सबै महानुभावहरूले नै कन्ट्रिब्युट गर्नुहुन्छ है र यो सुकर्म निवास 3 बनाउनमा सफल बनाइदिनुहुन्छ होला भन्ने पनि आशा साँचेका छौँ।
र पहिला पनि हजुरहरूले दुईटा घर सुकर्म निवास बनाइसक्नु भएको छ है, यसमा पनि के कस्तो सहयोगहरू हजुरले पाउनु भएको छ?
एकदमै है सुकर्म निवास 1, 2 जब हामीले बनायौँ होइन, 23-24मा दुईटा बनिसकेको छ, त्यति बेला पनि हाम्रा भ्युवर्सहरू जति पनि हाम्रो मिडियाकर्मीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई त एकदमै मुरी मुरी धन्यवाद। उहाँले हालिदिनु भएको भिडियोले नै है सबैजनाकोमा भिडियो पुगेर जति दर्शकहरूले हेर्नुभयो उहाँले हामीलाई कन्ट्रिब्युट गर्नुभयो। सानो सानो चिजमा सबैले ठुलो ठुलो गर्नुपर्छ भन्ने पनि थिएन है, कसैले एक ब्याग सिमेन्ट दिनुभयो होइन, कसैले एउटा रड, कसैले छाना, कसैले दैलो, कसैले खिड्की, त्यसरी नै कन्ट्रिब्युट गर्दा नै बनिएको घर हो है। सबैजना मिलेर नै बनिन्छ, त्यसै कारण त नाम हामीले सुकर्म निवास राखेका छौँ, राम्रो कार्यले बनिएको घर भनेर। र डेफिनेटली यस वर्ष पनि हामी भ्युवर्सहरूबाट एकदमै है पोजिटिभ है लिएर बसिरहेका छौँ, पोजिटिभनेस कि तपाईँहरू सबैजनाले नै है सपोर्ट गर्नुहुन्छ हामीलाई र यो घर निर्माणमा चाहिँ एकदमै तपाईँहरूले सफल बनाउनुहुन्छ भनेर।
विशेष गरी लंगभिउ परिवार मुभमेन्टमा साना साना नानीहरू पनि हुनुहुन्छ जो चाहिँ आज स्कुलले गर्दाखेरि आउन सक्नु भएन। भोलिको दिनमा उहाँहरूले के कस्तो सहयोगहरू नानीहरूले गर्नुहुन्छ अलिकति जानकारी गराइदिनुहोस्।
हजुर, जसरी तपाईँहरूलाई थाहा छ लंगभिउ परिवर्तन मुभमेन्टको टिममा सबै नानीहरू मात्रै छ है, स्टुडेन्ट्सहरू छ। र नानीहरूको चाहिँ अस्तिदेखिको स्कुल लागेकोले गर्दा उहाँहरू स्कुल जानुभएको छ र स्याटरडे सन्डे नानीहरूको छुट्टी छ, स्याटरडेदेखि फेरि नानीहरू आउनुहुन्छ है। नानीहरूले पनि जसरी हामीले आज काम गरेको छ, ढुङ्गा माटोदेखिको लिएर मिसली बोक्नेदेखिको लिएर सबै कुरोमा नै नानीहरूले पनि कार्य गरिरहेको हुन्छ। तपाईँहरूले स्याटरडे सन्डे देख्नु पनि सक्नुहुनेछ।
र यसरी नानीहरू आएर यसरी घर निर्माणमा सहयोग गर्दाखेरि उहाँहरूको परिवारबाट के कस्तो असुविधाहरू हुन्छ कि हुँदैन तपाईँहरूलाई?
नानीहरूको जति पनि हाम्रो लंगभिउ परिवर्तन मुभमेन्टका सदस्यहरू हुनुहुन्छ है, नानीहरू उहाँको पेरेन्ट्सहरू पनि एकदमै सपोर्टिभ हुनुहुन्छ है। हर साल नै पेरेन्ट्सहरूले पनि काहीँ न काहीँ आएर सपोर्ट गरिदिनु भइरहेको छ हामीलाई है। जसरी हाम्रो हर साल जहाँ जहाँ हामीले घर बनाइरहेको छौँ त्यो घरको जब छाना लाउने काम हुन्छ होइन, वेल्डिङको कामहरू हुन्छ, त्यो सबै हाम्रो एनजिओको नानीहरूको नै पेरेन्ट्सहरू हुनुहुन्छ, हाम्रो अङ्कलहरू है, उहाँहरूले नै आएर चाहिँ गरिदिनु भइरहेको छ अहिलेसम्म पनि। छाना लाउने जिम्मा चाहिँ अब एनजिओको नानीहरूको पेरेन्ट्सको हो भन्दा पनि भयो सुकर्म निवासमा चाहिँ।
भनेपछि मंगल उराँवको घर निर्माणमा सुरु त आजदेखि भएको छ, धेरै नै अर्थ खाँचो पर्नु हुँदैछ, के भनेर सहयोग माग्नु चाहनुहुन्छ हजुर?
एकदमै हेर्नुहोस्, सहयोगको धेरै खाँचो छ है हामीलाई भन्दा पनि यो सुकर्म निवासलाई चाहिँ है धेरै खाँचो छ। र हामी यही भन्न चाहन्छौँ कि अस्ति पनि मैले भनेको थिएँ, फेरि पनि म दोहोऱ्याउन चाहन्छु कि हामी कसैको जिन्दगी होइन को कहानी राम्रो लेख्नु नसक्ला, हैन। हामी पेन्सिल हुनु नसके पनि इरेजर चाहिँ हुनु सकौँ है। एउटा इरेजर भएर कसैको दुःख चाहिँ अलिकति भए पनि मेटिदिन सकौँ भन्न पनि हाम्रो चाहना छ। र तपाईँहरू पनि है जोडिनुहोस् है, कन्ट्रिब्युट गर्नुहोस् र एउटा चेन्ज मेकर हुनुहोस् र समाजमा राम्रो है परिवेश ल्याउनमा आएर तपाईँहरूले यहाँ सघाइदिनुहोस् भनी हामी तपाईँहरूलाई नम्र निवेदन पनि गर्दछौँ।